राम्रोसँग आएको छैन। अनि यसलाई हामीहरूले के गर्ने भने यसरी काटियो, चोट लागिसकेपछि अब यसले हामीसँग घरमा भएको यो खरानी छ होइन, यसरी खरानीमा के गरिदिने, यसलाई यसरी चाहिँ राखिदिने कि, हेर्नुहोस् मलिदिने कि होइन।
काटेको ठाउँमा अथवा यो के छ ढुसीनाशकले पनि हामीले उपचार गर्न सक्छौँ।
ढुसीनाशकले पनि यसलाई जस्तो हामीले बेबिस्टिनहरू 1% होइन 2%को बेबिस्टिनको सल्युसन बनाएर पनि उपचार गर्न सक्छौँ। मात्र के हो भने यो काटेको भागबाट फर्दर इन्फेक्सन हुन नपाओस् भन्ने मात्रै हो। अनि यहाँ पोटास सिद्धेर मैले चाहिँ यो जुन सधैँभरि स्टलनेस स्टल चक्कु गर्ने कि गाउँघरमा स्याहीहरू होइन फलामको भाँडाहरू प्रयोग गरिन्छ, अनि किराहरू लाग्ने हुन्छ, अनि यो चक्कुमा त लाग्दैन नि त। अनि एउटा भाँडोमा प्लास्टिकको भाँडोमा पोटासको चाहिँ सल्युसन बनाउने, त्यसमा डुबाउने, अनि दुईवटा चक्कु, अनि एउटाले काट्दै जाने। जस्तो अब कुनैमा काट्दाखेरि यस्तो देखियो समस्या भने के गर्न सकिन्छ, फेरि अर्को चेक गर्न सकिन्छ। यसलाई पनि यसरी काट्न सकियो होइन।
काट्दा हामीले ठाडो काट्नु पऱ्यो होइन?
सधैँभरि बराबर हुने गरेर चाहिँ ठाडो काट्नु पर्यो। यो त पुरानो भइसकेको छ आलु होइन। अब यसरी चाहिँ यसलाई गर्नु पर्यो।
भिडियो बनाउनु सरले चाहिँ क्वालिटीको भिडियो बनाउनु अलिकति काठ लाग्यो भने त्यही मात्रै फोकस गर्नु, नत्र फेरि देखिएन कि त्यो भिडियोको
यसरी चाहिँ यो तेर्सो चाहिँ काट्नु भएन है।
नै ठिक छ, ठिक छ,
अलिकति कि सर पुरै देखिन पऱ्यो, नत्र आधी देखिरहेको कि।
ठिक छ, ठिक छ।
यो भनेको के हो भने चित्र बनाएर न त
हो त्यसरी भन्नु, त्यो गऱ्यो नि जस्तो काठ लागेको स्पेसिफिक गरेर ठाउँमा त्यही जुम गरिदिनु।
फेरि तपाईँले बोलिरहेको पनि आउँछ कि फेरि।
सामान्यतया जस्तो बिउ आलु कस्तोलाई टुक्राउने भन्ने हो है। जस्तो हामीले स्ट्यान्डर्ड साइज भनेको त 30 देखि 50 ग्रामको हो नि त होइन, त्यसलाई टुक्राउनै परेन। त्यो सुरुमै बिउ हामी सेलेक्सन गर्दै हामीले स्ट्यान्डर्ड साइजको चाहिँ गर्नु पऱ्यो 30-40 ग्रामको। अध्ययनले के देखाएको छ भने धेरै ठुलो बिउ रोपेर धेरै फल्छ भन्ने छैन। राम्रोसँग आँखा आएका राम्रो बड भएको हेल्दी बिउ हाम्रो 30-40 ग्रामको रोप्दाखेरि चाहिँ उत्पादन राम्रै हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि ठुलो कहिलेकाहीँ जस्तो बिउको सर्टेज भयो, हामीसँग बिउ चाहिँ छ तर के छ दाना ठुलो छ, अब बारी पनि त्यतिकै खाली राख्नु भएन भने चाहिँ काट्ने हो। काट्दाखेरि सुरक्षित ढङ्गले कसरी काट्ने भन्ने हो है। अब यसका चाहिँ धेरै अब यो नटुक्राई रोप्ने नकाटी रोप्ने भन्ने कुराहरू चाहिँ गरेको छ। काट्नु नै पऱ्यो भने 50 ग्रामभन्दा माथिल्लो दाना मात्रै काट्ने भन्ने छ। अब यसको फाइदाहरू खासै छैन, कम बिउबाट धेरै ठाउँ पुर्याउने भन्ने हो। अब झन् काट्दाखेरि टुसा भाँचिने हुन्छ, काटिने सम्भावना हुन्छ, यसको उमार क्षमतामा पनि असर पर्न सक्छ होइन। यो हाम्रो तुरुन्तै रोपिहालिन्छ भन्छ, बारीमा त कस्तो हुन्छ नि, यस्तोमा बसेर एक थरीले काट्दै गर्ने, अर्को थरीले रोप्दै जाने हुन्छ होइन। त्यो नगरेर के गर्ने, आज काटेको कम्तीमा 2 दिन चाहिँ यत्तिकै रहन दिने। त्यो गर्दाखेरि काटेको भागमा खाडा पनि बस्छ, एक किसिमको लेयर बस्दै जान्छ, डाँडीले अर्को सपोर्ट गर्छ, फर्दर इन्फेक्सन हुनु पाएन।
दरीको माटाको क्षमता कम गरिदिन्छ भन्ने हुन्छ।
अनि त्यसपछि अनि बल्ल माटोमा लगेर रोप्ने भन्ने।